नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शङ्कर पोखरेल। उहाँ नेकपा एमालेका स्थायी समिति सदस्य हुनुहुन्छ। प्रदेशसभा प्रदेश नम्बर 5बाट निर्वाचित प्रदेशसभा सदस्य। समग्रमा आज म उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रमसँगै अबको राजनीति कसरी अघि बढ्ला, जनचासो र जनजिज्ञासाहरू कैयौँ छन्। नेपालको इतिहासमा पहिलो पटक वाम गठबन्धनलाई प्रष्ट बहुमत प्राप्त भएको छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ। 2072 सालमा जारी भएको संविधान यसको कार्यान्वयनको अन्तिम चरणमा प्रवेश गरेको छ। अर्थात् अब नेपालको राजनीतिले स्थिरता, स्थायित्व र स्थिर खालको सरकार प्राप्त हुने त्यस्तो अपेक्षा नेपाली जनले गरेका छन्। समग्रमा आज म शङ्कर पोखरेलसँग राष्ट्रिय राजनीतिमा एउटा सम्भावना भएको नेता र प्रदेश नम्बर 5 को एउटा मुख्यमन्त्रीको रूपमा हेरिएका शङ्कर पोखरेलसँग आज म समग्रमा अब आगामी दिन कसरी अघि बढ्ला, कस्तो ढङ्गले अघि बढ्ला र राजनीतिक स्थिरताका कतिपय विषयलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सर्वप्रथम म तपाईँलाई बधाई दिन चाहन्छु।
धन्यवाद।
अब मानिसको कस्तो जिज्ञासा रह्यो भने सरकार कहिले बन्छ, मैले प्रारम्भ यहीँबाट गर्न चाहेँ किनभने यो जनचासोको विषय पनि छ। सरकार कहिले बन्छ, यो समानुपातिको कहिले टुङ्गिन्छ, आगामी दिन कसरी अघि बढ्ला र कहिलेसम्म यो काहीँ न काहीँ जनचासोहरूलाई सम्बोधन होला भन्ने विषय निरन्तर उठिरहेको हुनाले यो कसरी अघि बढ्छ, यो बताइदिनुहोस् त।
अब हिजो समानुपातिको गणना सकिया छ। अब निर्वाचन आयोगले परिणाम सार्वजनिक गर्छ। त्यसपछि दलहरूलाई समानुपातिक सूचीमा उनीहरूले प्राप्त गरेको मतका आधारमा टुङ्गो लगाउन निर्देशन गर्छ र त्यसका लागि निश्चित समय दिन्छ। अब कति दिनको समय दिन्छ र दलहरूले त्यो बुझाइसकेपछि अन्तिम रिपोर्ट तयार हुन्छ। त्यो अन्तिम रिपोर्ट राष्ट्रपतिकोमा पुगेपछि राष्ट्रपतिले चाहिँ अब बहुमत प्राप्त दलको नेता वा बहुमत प्राप्त गठबन्धनको नेतालाई सरकार गठनका लागि बोलाउनुहुन्छ र सरकार गठन गर्नुहुन्छ।
पार्टीको आन्तरिक गृहकार्य के छ, यो काहीँ न काहीँ जनचासो पनि भएको हुनाले यो एउटा कृपया बताइदिनुहोस् न। आगामी प्रधानमन्त्री को हुने र कसरी सरकारको त्यो फर्मेट कसरी बन्ने तयारी, तपाईँहरू गृहकार्य केही भएको छ?
त्यसमा त होइन, त्यो त अब त्यो तहसम्म त हामी अहिले नै पुगेका छैनौँ। तर नेतृत्व पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्ने भन्ने खालको कुरामा दुई पार्टीका प्रमुख नेताहरूका बिचमा पूर्व सहमति नै छँदैछ।
त्यसमा कुनै विवाद रहेन।
त्यस अर्थमा चाहिँ अब त्यसै गरी बन्छ भन्ने खालको कुरामा पूर्वानुमान गर्न सकिन्छ। अर्को रह्यो चाहिँ अब हामी एक त एउटै चुनावी गठबन्धनबाट चुनाव जितेका छौँ। चुनावमा उम्मेदवार हुँदाखेरि 60-40 को अनुपातमा उम्मेदवार तय गरेर उम्मेदवार बन्यौँ। परिणाम एउटा आइसकेको छ। अर्कोतर्फ हामी पार्टी एकताप्रति प्रतिबद्ध छौँ। सँगसँगै हामी पार्टी एकता गर्ने कुरा गरिरहेका छौँ र सरकार गठनको काम सम्पन्न नभइकन पार्टी एकताको काम पुरा हुने अवस्था त छैन। सँगसँगै अगाडि बढाउँदाखेरि पनि पहिले सरकार गठनकै काम चाहिँ सम्पन्न हुने देख्छु म चाहिँ। त्यसपछि पार्टी एकताले पूर्णता प्राप्त गर्ला। त्यो हिसाबले हेर्दाखेरि हामी कहाँ एउटा संयन्त्र बनाएका छौँ हामीले, 7 दलीय संयन्त्र छ। अब त्यो 7 दलीय संयन्त्रभित्र चाहिँ स्वाभाविक रूपमा हामी छलफल गर्छौँ। छलफल गरेर चाहिँ त्यस पछाडि चाहिँ अब प्रमुख दलहरूले बाँडफाँड गर्ने सङ्ख्या निर्धारण गर्छौँ। भन्नुको अर्थ चाहिँ अब माओवादी र एमाले मात्रै जाने कि अरूलाई पनि सामेल गर्ने, किनकि मधेस केन्द्रित दलहरूलाई पनि सामेल गरेर जान सकिन्छ होइन।
त्यसमा कुन कुन सात दलीय?
त्यो त अब सल्लाहमा हुने कुरा हो। हामीले चाहिँ अहिले नै फलानु दललाई सामेल गर्छौँ भनेर सल्लाह नगरिकन अहिले नै चाहिँ तोक्नु चाहिँ उपयुक्त हुँदैन। तर अब सामान्यतः मधेस केन्द्रित दलहरूको चाहना पनि वामपन्थी गठबन्धनसँग सहकार्य गर्न सकिन्छ भन्ने नै रहेको हुनाले अब स्वाभाविक रूपमा हाम्रो कोसिस के रहन्छ भनेर भन्दाखेरि चाहिँ सबैलाई समेटौँ। प्रमुख प्रतिपक्षका रूपमा नेपाली काङ्ग्रेसले भूमिका खेल्ने कुरा छँदैछ।
अरू बाँकीलाई समेटेर जाँदाखेरि नै उपयुक्त हुन्छ भन्ने कोणबाट सोच्न सकिन्छ होइन। त्यो हिसाबले हामी पहल गर्छौँ। र मेरो हिसाबले चाहिँ अब 35 दिनभित्र सबै काम सम्पन्न गरिसक्नुपर्ने संवैधानिक र कानुनी बाध्यता छ। त्यस अर्थमा धेरै ढिलो भयो भने रिपोर्ट बुझाएको 35 दिनभित्र हो,
नयाँ सरकार गठनको कुरा ढिलोमा
ढिलो भयो भने। तर चाहिँ रिपोर्ट बुझाएको 2 दिनभित्रै राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीलाई बोलाइहाल्नुहुन्छ, त्यसमा समस्या छ जस्तो लाग्दैन। किनकि पहिलेको जस्तो संसद आह्वान गरेर चाहिँ प्रधानमन्त्री चुन्ने प्रबन्ध छैन। पहिले चाहिँ हामी चाहिँ संसदको बैठकमा प्रस्ताव मार्फत प्रधानमन्त्री चुन्ने खालको परिपाटी गरेका थियौँ। संविधान सभाभित्र चाहिँ संविधान सभा अन्तर्गतको संसदमा हामीले चाहिँ प्रस्तावबाट प्रधानमन्त्री चुन्ने खालको सिस्टम अपनाएका थियौँ। तर अहिलेको सिस्टम चाहिँ संसदीय प्रणाली अन्तर्गत छ, जसले बहुमत प्राप्त गर्छ वा बहुमत सदस्यहरूको विश्वास जित्छ उसलाई राष्ट्र प्रमुखले बोलाउने र चाहिँ सरकार गठनका लागि अनुमति दिने खालको प्रक्रिया चाहिँ अहिलेको संवैधानिक व्यवस्था छ। त्यस अर्थमा समय लाग्दैन।
म यसमा अलिकति मैले जोड दिन चाहेँ। नेपाली काङ्ग्रेस के विषय उठान गरिरहेछ भने राष्ट्रिय सभाको गठन एकल सङ्क्रमणीय आधार त्यसलाई बेस बनाइरहेछ। अब तपाईँहरू बहुमतीको कुरा गरिरहनु भएको छ,
संविधानले बहुमतीय कुरा नै गर्छ। जस्तो कि राष्ट्रिय सभाको सन्दर्भमा के हुन्छ भन्दाखेरि अहिले पो तपाईँले चाहिँ अब 8 जना चुन्ने भएको हुनाले त्यसलाई एकल सङ्क्रमणीमा लैजाउँ भन्न सक्नुहुन्छ। पछि त के हुन्छ भनेर भन्दा त्यो पनि हुँदैन। पछि त प्रत्येक प्रदेशमा चाहिँ एक पटकमा एउटा सिट खाली हुन्छ, त्यस पछाडि चाहिँ के को सङ्क्रमणीय हुन्छ। जस्तो कि अपाङ्गता भएका व्यक्तिहरू मध्ये चाहिँ एउटा मात्रै सिट खाली हुन्छ, त्यो एउटा सिट खाली हुँदाखेरि चाहिँ एकल सङ्क्रमणीय भन्ने हुन्छ र अथवा राष्ट्रिय सभाको चाहिँ तीनजना महिला हुन्छन्, 2-2 वर्षको कार्यकाल, 2, 4, 6 वर्षको कार्यकाल निर्धारण गरेर प्रत्येक 2 वर्षमा खाली हुने प्रक्रियामा जाने हो भने चाहिँ एकपटकमा एउटा महिलाको निर्वाचन हुन्छ, त्यसमा एकल सङ्क्रमणीय कहाँ हुन्छ?
अप्ठ्यारो पर्ने रहेछ रे।
त्यहाँदेखि जे तर्क गर्न खोजिया छ त्यो चाहिँ पुरानो युनिटरी सिस्टमको कुरा गर्न खोजिया छ। हामी सङ्घीयतामा गइसक्यौँ भन्ने कुरा चाहिँ शेरबहादुरजीको दिमागमा पसेकै छैन। पस्या भए उहाँले त्यो तर्क गर्ने, त्यस प्रकारको कानुनको मस्यौदा गर्ने, त्यो खालको काम गर्नुहुन्थ्यो भन्ने मलाई लाग्दैन।
उहाँहरूको त्यसमा अर्को प्लस राय के भने राष्ट्रिय सभा चाहिँ अब एउटा पक्षको मात्रै हुने भयो, यो बहुमतीयमा जाने हो भने अनि त्यो कसरी सन्तुलन कायम हुन्छ राजनीतिक रूपले भन्ने पनि दृष्टिकोण काङ्ग्रेस पक्षबाट यो उठ्या छ।
त्यो त एउटा मात्रै दलको भन्ने खालको कुरा त अहिलेको परिणामको कुरा न हो, सधैँ त यस्तो हुँदैन नि त। अहिले पनि 2 नम्बर प्रदेशमा त फेरि चाहिँ एमाले बेगरकै बन्छ, त्यहाँ त एउटै दलको भन्ने कुरा त भएन। त्यस अर्थमा उहाँले जे तर्क गर्दै हुनुहुन्छ त्यो चाहिँ सिस्टमको कुरा नभएर चाहिँ परिणामको कुरा गर्दै हुनुहुन्छ। हामीले त सिस्टमको कुरा गर्नु पर्यो नि, अहिले परिणाम के आएको छ भन्ने आधारमा सोच्ने त होइन। हामीले हेर्दाखेरि त सिस्टम कस्तो बसाल्ने भन्ने खालको कुरा नै सोच्नु पर्यो। परिणाम हेरेर चाहिँ कानुन बनाउन थालियो भने त त्यो त उचित हुँदैन नि त।
अब यसैमा मैले जोड्न चाहेँ, फेरि यो महिलाको मुद्दा काहीँ न काहीँ यो विषय 33% को कुरा छ। प्रतिनिधि सभामा महिलाहरूको उपस्थित ठुला राजनीतिक दलहरूले पनि त्यो ढङ्गले उम्मेदवारी पनि त्यसरी प्रस्तुत गरेनन्। अनि समानुपातिक र राष्ट्रिय सभामा अनि 33मा पनि जनजाति, आदिवासी अनि दलित महिला कि अनि आर्य खसको भन्ने काहीँ न काहीँ यो विषयलाई काहीँ न काहीँ कतिपय मानिसले जोडेर उठाएका छन्।
होइन, त्यो समस्या
त्यस कारणले तपाईँको दृष्टिकोण सुनाउनु।
होइन, त्यो समस्या होइन। हामी कहाँ समानुपातिक जातीय जनसङ्ख्याको अनुपातमै छ, कुनै पनि जातको चाहिँ बढी भन्ने खालको कुरा छैन। प्रत्यक्षमा जितेर आउँदाखेरि जनताले जसलाई जिताउँछन् त्यही नै हो। तर समानुपातिको हकमा चाहिँ जुन समुदायको जति सङ्ख्या छ त्यही अनुपातमा उम्मेदवारको सूची तयार भएको छ। त्यो पनि एक प्रकारले भनौँ निर्वाचन आयोगले तयार गरेको चाहिँ फर्मेटका आधारमा, त्यो दलहरूको आफ्नो आग्रह पनि त्यहाँ छैन। निर्वाचन आयोगले चाहिँ यति चाहिँ यो समुदायका महिला यति पुरुष यति भनेर तोकिदिएको छ, त्यही भित्र गरे हो। र त्यहाँ गर्दाखेरि पनि के छ भनेर भन्दाखेरि 7 जना छ भने 4 जना महिला गर्नुपर्ने प्रोभिजन राखेकै छ। यो होइन कि 7 जनामा चाहिँ 4 जना पुरुष 3 जना महिला गर्न सकिन्थ्यो नि त। तर निर्वाचन आयोगले के भन्यो भन्दाखेरि महिलाको सहभागिता कम हुने देखिया हुनाले उसले चाहिँ सुरुमै जब सङ्ख्या चाहिँ एक बाँकी रहन्छ त्यो एक चाहिँ महिलाको हो भनेर भनौँ, त्यसरी चाहिँ सूची तयार भएको छ। त्यस अर्थमा चाहिँ न चाहिँ जातीय र समुदायको सङ्ख्यामा तलमाथि छ, न महिलाको सङ्ख्या तल छ। त्यो खालको चाहिँ सूचीकृत भइसकेको अवस्था छ। अर्कोतर्फ चाहिँ के छ, राष्ट्रिय सभामा महिलाहरूको सङ्ख्या त फिक्स छ नि त, प्रत्येक प्रदेशमा 3 जना महिला अनिवार्य भनेको छ।
त्यस अर्थमा चाहिँ राष्ट्रिय सभामा कति हुन्छ के थाहा भनेर भन्नु मिल्यो र त्यसलाई चाहिँ 3 जना मानेर चाहिँ त्यसपछि प्रतिनिधि सभाका हकमा के गर्ने भन्ने खालको कुरा त अहिले गरे भइहाल्यो। अर्कोतर्फ म तपाईँलाई के कुरा बताउँ भन्दा राष्ट्रिय सभा चुन्दाखेरि चाहिँ प्रतिनिधि सभाका उम्मेदवारले पनि भोट हाल्नुपर्छ भन्नुको अर्थ समानुपातिकले पनि भोट हाल्नुपर्छ नि, नचुनिकन कसरी भोट हाल्छ? त्यो राष्ट्रिय सभा गठन हुनसक्छ? के तर्क गरिँदैछ म बुझेको छैन।
यसको पछाडि कुनै कन्फ्युजन क्रिएट गर्ने कुनै खेलखालको केही छ?
त्यो सत्ता लम्ब्याउने चाहना बाहेक केही पनि होइन। नत्र प्रतिनिधि सभाले पनि भोट हाल्नुपर्ने ठाउँमा प्रतिनिधि सभा गठन नगरिकन राष्ट्रिय सभा गठन गर्ने भन्ने कुतर्क कसैले गर्न सक्छ?
म अब तपाईँको ध्यान नि पार्टीको विषय त म जोड्छु नै, कतिपय धेरै जनचासोहरू छन् त्यो विषयमा उठान गर्छु नै, राष्ट्रिय राजनीतिमा केन्द्रित गर्छु है। पहिलो पटक नेपालको इतिहासमा वामपन्थीहरूको पूर्ण बहुमतका साथ सरकार गठन हुँदै त्यसको अन्तिम तयारी कसरतमा तपाईँहरू हुनुहुन्छ। जनताले तपाईँहरूले जे चिज माग्नुभयो जनताले तपाईँहरूलाई त्यो चिज प्रदान गरे कि बडा एउटा सुन्दर पक्ष यस कारण पनि छ कि किनभने यो अवसर पनि हो, नेपालीले परीक्षण गर्ने मौका पाउँदैछन्। लामो समय पञ्चायतको परीक्षण भयो, त्यसपछि काङ्ग्रेस निरन्तर परीक्षणमा उत्र्यो, एक समय माओवादीलाई नै काहीँ न काहीँ अवसर प्रदान गरेको त्यो फेलका तपाईँहरूले पहिलो पटक त्यो पाउनु भएको छ अवसर। अब तपाईँहरूको प्राथमिकता चाहिँ के छ त? जनतालाई तपाईँहरूले मूलत प्राथमिकता साथ सम्बोधन गर्ने विषय, किनभने तमाम जिज्ञासा तपाईँ एकदम पिपुलको लेभलबाट विद्यार्थी राजनीति हुँदै यहाँसम्म प्रवेश गर्नुभएको छ, एउटा सम्भावना भएको राष्ट्रिय स्तरको नेता पनि हुनुहुन्छ, बडा सुन्दर तपाईँको राजनीतिक भविष्यको पनि मानिसले त्यसरी पनि कल्पना गरेका छन्। प्राथमिकता बताइदिनुहोस् त।
प्राथमिकताको कुरा गर्दाखेरि चाहिँ म 4-5 वटा कुरा गर्छु होइन। पहिलो कुरा त राजनैतिक स्थायित्व नै हो। राजनैतिक अस्थिरताले मुलुकको विकासमा समस्या उत्पन्न गर्यो भन्ने खालको कुराबाट हामी निर्देशित भयौँ र हामीले यसपटकको चुनावमा चाहिँ 5 वर्ष चल्ने सरकारको कुरा गऱ्यौँ। जनताले त्यो कुरालाई साथ दिनुभएको छ र एक प्रकारले जनताको चाहना पनि राजनीतिक स्थायित्वमा रह्यो भन्ने खालको कुरा चाहिँ तय छ। दोस्रो कुरा चाहिँ अधिकारमुखी राजनीतिलाई विकास र समृद्धिको बाटोतर्फ चाहिँ डिपार्चर गर्नुपर्ने आवश्यकता छ। अब चाहिँ अधिकारका प्रश्नहरूमाथि आधारित राजनीतिक द्वन्द्वको अन्त्य भयो भनेर चाहिँ उद्घोष गर्नु जरुरी छ। त्यो कुरा भनेको चाहिँ अर्को भाषामा भन्ने भने संविधानको पूर्ण कार्यान्वयनको कुरा नै हो। त्यस अर्थमा हामी चाहिँ नेपालको राजनीतिमा संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गरेर स्थापित गर्न चाहन्छौँ र जे जस्ता असन्तुष्टिहरू छन् त्यसलाई हामी संविधानमाथिको बहसबाट होइन, राजनीतिक समझदारीबाट चाहिँ हल गर्न चाहन्छौँ, राजनीतिक निर्णयबाट हल गर्न चाहन्छौँ। संविधान जनताको आकाङ्क्षा र हितको बाधक होइन भन्ने कुरा पुष्टि गर्न चाहन्छौँ। यो बीचको अवधिमा मधेस केन्द्रित दलहरूका असन्तुष्टि र गुनासाहरूलाई पनि हामी राजनैतिक पहलकदमीद्वारा हल गर्नेछौँ, ताकि चाहिँ फेरि मुलुकमा ती विषयहरू चाहिँ निरन्तर नउठुन् भन्ने हाम्रो चाहिँ आकाङ्क्षा रहनेछ, चाहना रहनेछ। तेस्रो कुरा हामी चाहिँ एउटा दिगो पूर्वाधार निर्माण गर्न चाहन्छौँ। चाहे यातायातका सन्दर्भमा चाहिँ अब रेलवे यातायात, हवाई यातायात, अब सडक सञ्जालहरूको निर्माण जस्ता कुराहरू चाहिँ जरुरी छन् भन्ने मलाई लाग्छ। त्यही कुरासँग चाहिँ के छ भन्दाखेरि हामी कृषिको आधुनिकीकरण व्यावसायीकरण गर्छौँ र हामी आफूलाई आत्मनिर्भर राष्ट्रका रूपमा अगाडि बढाउँछौँ भने स्वाभाविक रूपमा कृषिको विकासका सन्दर्भका बारेमा चाहिँ सिँचाइको प्रबन्धदेखि प्रविधिको हस्तान्तरणसम्मका विषयहरू चाहिँ अगाडि आउँछन्। ती सबै कुराहरूमा हाम्रो ध्यान जानेछ र हामी कृषिलाई आधुनिकीकरण व्यावसायीकरण गर्ने काम गर्नेछौँ। दोस्रो विषय, नेपालमा पर्यटनको प्रचुर सम्भावना छ। हामी पर्यटन पूर्वाधारको विकास गर्छौँ र पर्यटन आधारित पकेटहरूको निर्माण गरेर अगाडि बढ्ने खालको कोसिस गर्छौँ। नेपालमा पर्यटनहरूको सङ्ख्या जति बढाउन सकिन्छ नेपाली अर्थतन्त्रले चाहिँ स्थायित्व हासिल गर्छ। हामी त्यो बाटोमा जाने कोसिस गर्छौँ। अर्को चाहिँ अब हामी चाहिँ आयात प्रतिस्थापन गर्ने उद्योग धन्दा कल कारखानाहरूको विकास गर्ने खालको कुरालाई फोकस गर्न चाहन्छौँ, ताकि नेपालको अर्थतन्त्र चाहिँ स्टेबल हुन सकोस् भन्ने कुरामा हाम्रो जोड रहनेछ। अर्को विषय चाहिँ जनताको आर्थिक जीवनस्तरमा सुधार गर्ने कार्यक्रममा हामी अगाडि सार्न चाहन्छौँ। के होइन भन्दाखेरि चाहिँ राष्ट्र सम्पन्न हुने, जनता गरिब हुने पनि हामीले देखेका छौँ। त्यो चिजबाट हामी मुक्त गर्न चाहन्छौँ। राष्ट्रको समृद्धिसँगै जनताको समृद्धिलाई गाँस्न चाहन्छौँ। यसको एउटा मोडेल हामी तयार गर्न चाहन्छौँ।
र एक हिसाबले भन्दाखेरि चाहिँ अब दक्षिण एसियामा धेरै चर्चामा रहेको मोदी मोडेल भन्छ, त्यसको कमजोरी देखा पर्यो हार्दिक पटेलका रूपमा। त्यो हार्दिक पटेलका रूपमा कमजोरी प्रकट नहुने प्रकारको मोडेलको हामी खोजीमा छौँ।
जो अहिले मोदीलाई काहीँ न काहीँ त्यो गुजरातमा टाउको दुखाइको विषय पनि पटेल फ्रन्टमा।
विषय बनाएको छ र हामी हाम्रो मुलुकमा चाहिँ विकास गर्ने अर्थतन्त्रभित्र चाहिँ त्यस्ता प्रकारका कमजोरीहरू प्रकट नहुन् भन्ने कुरामा पूर्व सचेत छौँ। त्यसलाई हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गरेका छौँ, जसलाई हामीले तीन खम्बे अर्थनीति भनेर भनेका छौँ। यसकै जगमा हामी चाहिँ मुलुकलाई एउटा तीव्र गतिको विकास हासिल गर्ने लक्ष्यतर्फ लिएर जान्छौँ भन्ने कुरा गरेका छौँ। र म त के ठान्छु भन्दाखेरि हामीले चुनावी घोषणापत्रमा 10 वर्षको कुरा गरेका छौँ डबल डिजिट ग्रोथका लागि। म त त्योभन्दा छिटो नै डबल डिजिट ग्रोथ हासिल गर्न सकिन्छ भन्ने विश्वास गर्छु।
अब मैले यसैमा जोड्न चाहेँ है,
हजुर,
तपाईँले रेलको पनि कुरा गर्नुभयो, मधेसीको पनि कुरा गर्नुभयो, काहीँ न काहीँ नेपालको आन्तरिक राजनीतिमा जुन खाले तागतहरू निरन्तर प्रिभेल गरेको छ नि, त्यो पक्षले तपाईँहरूको उदयमाथि प्रश्न उठाएर ओहो कसरी यस्तो सम्भव भयो भने शङ्काको दृष्टिकोणले हेर्छ। कतिपय मानिस त्यसो भन्छन् कि अब मेरो भन्दा पनि, मैले भन्ने भन्दा पनि असहयोगको भूमिका निर्वाह हुन्छ अनि यो डेभलपमेन्टलाई चाहिँ कसरी अगाडि बढाउन सक्नु होला, मधेसको फेरि आफ्नो कुरा छँदैछ, त्यसलाई कसरी सम्बोधन गर्नु होला, तपाईँहरूको उपस्थिति यसलाई अन्यथा नठान्नु होला। मधेसमा त रापसाप हुन खोजे जस्तो देखियो नि त, तपाईँहरू दुईटा मिल्दा पनि भलै काङ्ग्रेस त साफै भए देखिन्छ झन् काङ्ग्रेस, तर त्यसमा पनि तपाईँहरूको पनि गौरवपूर्ण उपस्थिति त 2 नम्बर प्रदेशमा त रहेन। अब यो विषय पनि जोड दिनुहोस् त।
एउटा पाटो तपाईँले कति ख्याल गर्नुभयो, मधेस केन्द्रित दलका नेताहरू राजनीतिक जोखिममा पर्दाखेरि काँध थापेको त हामीले नै हो नि फेरि।
इतिहासले त्यो देखाएको छ।
त्यस अर्थमा राजनीतिक सम्बन्धका लागि हामी कति जिम्मेवार छौँ भन्ने कुरा त त्यसले बताउँछ। त्यस अर्थमा हामीले चाहिँ राजनीतिमा छुवाछुतको कुरा गरेका छैनौँ। यद्यपि हामीमाथि छुवाछुतको व्यवहार गरियो, तर हामी चाहिँ त्यसबाट मुक्त छौँ। हामीले त सहयोगकै हात बढाइराखेका छौँ। तपाईँले चुनाव पछाडि सुन्नुभयो होला, राजेन्द्र महतोजीको कुरा पनि सुन्नुभयो, हामी वामपन्थी गठबन्धनसँग सहकार्य गर्न तयार छौँ। उपेन्द्र यादवजीको कुरा पनि सुन्नुभयो होला, हामी गठबन्धन गर्न तयार छौँ। र अहिले पनि हेर्नुहुन्छ भने के छ भनेर भन्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले मिल्ने हो भने त मधेसमै पनि चाहिँ मधेस केन्द्रित दलहरूलाई बाहिर राख्न सक्ने पोजिसन त छ, तर हामी त्यसो गर्दैनौँ, किनभने जनताको आकाङ्क्षालाई सम्बोधन गर्नुपर्छ भन्ने मान्यतामै विश्वास गर्छौँ। नेकपा एमाले मधेस केन्द्रित दलहरूलाई बाहिर राखेर चाहिँ 2 नम्बर प्रदेशमा प्रादेशिक सरकार गठन गर्ने पक्षमा छैन। यद्यपि सकिन्छ, नसकिने होइन, तर हामी त्यो मान्यताको पक्षमा छैन। भन्नुको अर्थ हामी स्थानीय संवेदनशीलताप्रति संवेदनशील छौँ भन्ने कुरा पनि त स्पष्ट छ नि त। हामी यो सबै चिजलाई ख्यालमा राखेर अगाडि बढ्ने कोसिस गर्छौँ। र डेभलपमेन्टको प्रश्नमा त जनताको अभूतपूर्व साथ पाइन्छ। जनताको चाहनै डेभलपमेन्ट छ। नेपालका राजनीतिक दलहरू बढी अधिकारका प्रश्नमा अल्झिए, हामीले त्यसबाट लाभ पाउन सकेनौँ। तीन तीनवटा राजनीतिक क्रान्ति हुँदाखेरि पनि आर्थिक सामाजिक जीवनमा परिवर्तन हुन सकेन। यो त मजाको विषय हो नि। अन्यत्र एउटा क्रान्ति सम्पन्न गर्दाखेरि युग परिवर्तन हुन्छ। हामी कहाँ तीनवटा राजनीतिक क्रान्ति सम्पन्न हुँदाखेरि चाहिँ सामाजिक व्यवस्था चाहिँ यथावत रहने, जनताको जीवनस्तर यथावत रहने, यस्तो पनि सोच्न सकिन्छ। त्यस अर्थमा हामीले जे गल्ती गऱ्यौँ, यद्यपि त्यो गल्ती चाहिँ राजनीतिक दलहरूको मात्रै होइन, सत्ताका संस्थापन पक्ष भनिने राजतन्त्र अथवा पञ्चायत आदि इत्यादि शक्तिहरूको मुख्य कारण रह्यो। उनीहरूले चाहिँ हरदम चाहिँ लोकतन्त्रलाई अपहरण गरे, जसका कारणले गर्दाखेरि राजनीतिक क्रान्ति तीनपल्ट गर्नुपर्ने स्थिति उत्पन्न भयो। तर सवाल के हो त भन्दाखेरि दुनियाँमा एउटा क्रान्ति सम्पन्न हुँदाखेरि युगको परिवर्तन हुन्छ। हामी कहाँ तीनवटा राजनीतिक क्रान्ति गर्नुपर्ने बाध्यता बेहोरेका राजनीतिक दलहरू डेभलपमेन्टका प्रश्नमा उदासीन रहने भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन। अब त नेपालका राजनीतिक दलहरूको एकमात्र कर्तव्य चाहिँ आर्थिक सामाजिक विकास रूपान्तरण नै हो।
बडा ठिक भन्नुभयो। त्यो काहीँ न काहीँ हाम्रो विकाससँग विश्व शक्ति सम्पन्न देशहरू, अलिकति धनी देशहरूको विषयलाई जोडेर हेर्नुपर्ने हुन्छ, किनभने हाम्रो परनिर्भरता त्यो आर्थिक समुन्नतिसँग जोडिएको छ। त्यो पक्ष काहीँ न काहीँ अलिक नकारात्मक बन्छ कि भन्ने एक खाले मानिसको त्यो दृष्टिकोण तपाईँहरूको उदयसँगै।
नेपालको डेभलपमेन्टप्रति नकारात्मक हुनुपर्ने त उनीहरूका लागि खासै देख्दिनँ म चाहिँ, किनकि हाम्रो बजार चाहिँ विश्व बजारको सापेक्षतामा हेर्दाखेरि हाम्रो बजार ठुलो होइन। यद्यपि भारत र चाइनाको हिसाबले हेर्दाखेरि नेपालमा पनि अब आफ्नो बजार आफ्नो उपस्थिति बनाइराख्ने खालको चाहना उनीहरूको हुनु स्वाभाविक हो, किनकि एउटा एउटा मुलुकमा हुने बजारबाट विश्व बजारमा आफ्नो पहुँच बढ्ने खालको अपेक्षा उनीहरूले गर्न सक्छन्। तर यहाँ चाहिँ मुख्य स्वार्थ के हो त भन्दाखेरि मैले हरदम भन्ने गरेको छु, एउटा त भारतीय दृष्टिकोणमा रहेको त्रुटि, छिमेकीप्रतिको भारतीय दृष्टिकोण हरदम त्रुटिपूर्ण छ, जसले छिमेकीहरूमा अशान्ति र असुरक्षा मात्रै पैदा गर्छ। यो
त्यो उनीहरू सचिनुपर्ने कुरा आयो।
उनीहरूले किन भारतको छिमेक नीतिको प्रभाव किन हरदम नकारात्मक रह्यो, किन छिमेकीहरू हरदम असुरक्षाका शिकार बने भन्ने कुराको रिभ्यू त गर्नु पर्यो नि। आखिर उनीहरू चाहिँ छिमेकीलाई आफ्नो बनाउनका लागि हस्तक्षेपकारी नीति अवलम्बन गर्छन् र हरदम छिमेकीहरू चाहिँ संशयको शिकार हुन्छन्। चाहे श्रीलङ्काको कुरा गर्नुहोस्, चाहे बङ्गलादेशको कुरा गर्नुहोस्, चाहे भुटानकै कुरा गर्नुहोस्, पाकिस्तान त हरदम चाहिँ अब विपक्षीमै छ, उसँग कहिले पनि मित्रवत सम्बन्ध हुन सकेन। चाहे मालदिप्सको कुरा गर्नुहोस्, जहाँसुकै पनि भारतप्रति एक प्रकारको संशयको भावना किन पैदा भयो भन्ने कुरामा चाहिँ अरूलाई दोष देखाउने भन्दा भारतीय नीतिमै केही समस्या छ कि भनेर भारतीय चाहिँ नीति निर्माताहरूले सोच्नुपर्ने आवश्यकता देख्छु। त्यसो हुने बित्तिकै धेरै कुराहरू सुल्झिन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म ग्लोबल इन्ट्रेस्टको कुरा हो, त्यो ग्लोबल इन्ट्रेस्टमा नेपाल चाहिँ साँढेको जुदाई बाछाको मिचाइमा परे अवस्था हो। त्यो के हो त भन्दाखेरि विश्व अर्थतन्त्रको सेन्टर एसिया हुन थाल्यो। युरोपको इकोनोमी अमेरिका सिफ्ट हुँदाखेरि पनि युरोपियनहरूलाई अथवा अमेरिकनहरूलाई खासै चिन्ता भएन कि एउटै बिरादरी थियो, किनकि अमेरिका भनेको युरोपियनहरूको माइग्रेसनबाटै बनेको थियो। त्यस अर्थमा उनीहरूलाई ठुलो चिन्ताको विषय बनेन, मिलेरै काम गर्न सकिन्छ भन्ने कुरा ठाने,
दाजुभाइ दाजुभाइ भनौँ,
दाजुभाइ जस्तै ठाने, भाइ भाइ ठाने।
भाइ भाइ
तर जब अमेरिकन इकोनोमी सिफ्ट भएर एसियातर्फ चाहिँ सिफ्ट भयो र लामो समयसम्म चाहिँ चीन र भारतमा इकोनोमी स्टेबल हुने सङ्केत देखिन थाल्यो, किन दुईटै मुलुकमा अरबभन्दा बढीको पपुलेसन छ। त्यो ठाउँमा इकोनोमी स्टेबल हुने भयो भने त पश्चिमको नेतृत्वको आकाङ्क्षा त लामो समय गुम्ने भयो। त्यस अर्थमा उनीहरू के चाहन्छन् त भन्दाखेरि भारत र चीनलाई चाहिँ जुदाउन चाहन्छन् वा चाहिँ कमजोर पार्न चाहन्छन्। त्यो कमजोर पार्ने खेलको रणनीतिक बिन्दु को पर्यो, कहाँ पर्यो त भन्दाखेरि त्यो चाहिँ काठमाडौँ पर्यो, नेपाल पर्यो भन्नु। त्यस अर्थमा नेपालको राजनीतिमा चाहिँ भारतीय चासो मात्रै होइन, छिमेकको चासो मात्रै होइन, बाहिरको चासो पनि त्यस अर्थमा बढेको छ र हाम्रो राजनीतिमा चाहिँ एनजिओ आइएनजिओका माध्यमबाट चाहिँ गलत प्रकारका विचार र प्रवृत्तिहरूलाई चाहिँ पेन्ट्रेसन गर्ने खालको निरन्तर रूपमा हुनुको पछाडिको कारण चाहिँ त्यो हो। त्यो नेपालकै आफ्नो चाहिँ इकोनोमिक एडभान्टेजका कारणले होइन कि साउथ एसियामा सिफ्ट हुन थालेको इकोनोमी चाइना र इन्डियामा स्टेबल हुने भयो भन्ने कारणले गर्दाखेरि त्यो एसिया रणनीति निर्माताहरू चाहिँ त्यो प्रकारको दृष्टिकोणबाट नेपाललाई प्रभावित गर्न खोजिरहेका छन्, जुन कुरा चाहिँ नेपालका लागि चाहिँ गम्भीर विषय हो। र हामीले के भन्न सक्नुपर्छ भन्दाखेरि दुईटा छिमेकीहरूका बिचको असल सम्बन्धबाट नै उनीहरूलाई पनि फाइदा हुन्छ र नेपाललाई पनि फाइदा हुन्छ। त्यस अर्थमा हामी चाहिँ चीन र भारतका बिचमा द्वन्द्व होइन, सहकारीका पक्षमा छौँ र त्यो सहकार्य चाहिँ उनीहरूका लागि पनि फाइदा छ, हाम्रा लागि पनि फाइदा छ।
कन्भिन्स गर्नु पर्यो।
हजुर,
तर कतिपय मानिस नि अब तपाईँहरूको पार्टी एकीकरण वाम गठबन्धन एउटा कम्युनिस्ट पार्टी निर्माणको पनि कुरा गर्नु, 6 बुँदे सहमति पत्रमा एउटा बुँदामा छ, त्यसलाई काहीँ न काहीँ एउटा शक्तिशाली देशसँग जोडेर नेपालका कतिपय मानिस त्यसरी हेरिरहेछन् कि त्यस कारणले अलिकति शङ्काको दृष्टिकोणले अलिकति टसल ब्यालेन्स कम हुन्छ कि अलिकति फेरि खड्को केपी ओलीजी अलिकति फटफट बोलिदिनुहुन्छ, समस्या उत्पन्न हुन्छ कि भन्ने।
होइन, त्यो पूर्णत गलत कुरा हो होइन। के अर्थमा भन्दाखेरि नेपालमा कम्युनिस्ट पार्टीको निर्माणमा वैचारिक वा कार्यक्रमिक सहकार्यको प्रश्नको कुराकानी गर्नुहुन्छ भने चिनिया कम्युनिस्ट पार्टीभन्दा ज्यादा चाहिँ भारतीय कम्युनिस्ट पार्टीहरूसँगको उनीहरूको निकटता छ। यो त सत्य हो नि।
एकदम एकदम जायज जायज।
अब यो कुरालाई बिर्सेर चाहिँ अब नेपालका कम्युनिस्ट पार्टीहरूले अब खेल्ने भूमिकामा भारतीय चाहिँ सम्बन्ध सम्पर्क चाहिँ हुँदैन हुने, त्यो चिनियासँग ज्यादा हुने भन्ने खालको कुरा नै गलत कुरा हो। यद्यपि भारतभित्रको शासकीय वर्गको दृष्टिकोणसँग विमति हुन सक्ला, किनकि उनीहरू चाहिँ जुन प्रकारको नीतिका हिमायती छन् त्यो नीति नेपालका वामपन्थीहरूले स्वीकार गर्दैनन्। नेपालका वामपन्थीले मात्रै होइन, भारतभित्रकै चाहिँ बुर्जुवाहरूले पनि स्वीकार गर्दैन। भारतीय काङ्ग्रेस नै त्यसका विपक्षमा छ।
वामपन्थीहरू त स्वाभाविक रूपमा विपक्षमा हुने भए। जब भारतकै वामपन्थीहरूले मानिराखेका छैन त्यो नीति भने नेपालका वामपन्थीले मान्नुपर्छ भन्ने खालको कुरा नै गलत कुरा हो। पहिले त आफ्नै भित्र त्यो नीतिलाई चाहिँ स्वीकार्य बनाउन सक्नु पर्यो नि त। त्यस अर्थमा नेपालका वामपन्थीहरू जुन नीतिका आधारमा अगाडि बढ्न खोज्छन् त्यो नीतिलाई अरू कसैसँग जोडिरहनु पर्ने जरुरी नै छैन। र फेरि म तपाईँलाई एउटा सन्दर्भ बताउँ, 2046 सालको आन्दोलनका समयमा गणेशमान सिंहले म सोभि सभापति हुँदाखेरि उहाँलाई चाहिँ एउटा कार्यक्रममा चाहिँ सामेल गर्नका लागि निमन्त्रणा गर्न गएका बेला मैले चासो राखेँ, संयुक्त जनआन्दोलनको नीतिमा सामेल हुँदाखेरि त पञ्चायत त छिटो दल थियो होला, तपाईँहरू किन तयार नभएको? पुष्पलालले उहिलेदेखि चाहिँ संयुक्त जनआन्दोलनको कुरा गर्ने, तपाईँहरू मान्दै नमान्ने, पञ्चायत टिकाटिकै गर्ने भनेर भन्दाखेरि होइन, कुन कम्युनिस्ट पार्टीसँग एकता गर्ने, कम्तीमा कम्युनिस्टहरू मिलेर आयो भने सजिलो हुन्छ भनेर उहाँले राख्नुभयो। पछि अब नेपालका वामपन्थी पार्टीहरू मिलेर वाममोर्चा बनाए, सहकार्य भयो। त्यसलाई कङ्ग्रेसले, त्यति बेलाको कङ्ग्रेसले चाहिँ सकारात्मक रूपमा लियो र परिवर्तन पनि सम्भव भयो। अहिले दुईवटा वामपन्थी पार्टी मिल्दाखेरि चाहिँ अब शेरबहादुर देउवाजी अधिनायकवाद आउने भयो भनेर चर्चा गर्नुहुन्छ।
जुन नारा बिकेन उहाँको, जे भन्नुभयो,
त्यो बिक्ने कुरै थिएन। नेपालका वामपन्थी पार्टीहरू चाहिँ 6 सालको परिवर्तनको प्रक्रियादेखि नै नेपालको प्रजातान्त्रिक आन्दोलनका अभिन्न अङ्ग छन्। कसरी बिक्छ भने उहाँले भन्ने बित्तिकै हुन्छ र। जसै म तपाईँलाई पछिल्लो एउटा सन्दर्भ बताउँ, संवैधानिक अस्पष्टता रह्यो र केपी कमलले के भन्नु, अर्को सरकारको कल्पनै गरेका छैन संविधानले। जुन हामीले चाहिँ सङ्क्रमणकालीन व्यवस्था गरेका थियौँ, त्यो सङ्क्रमणकालीन सरकार व्यवस्थाभित्र बनेको सरकार हटाएर अर्को सरकार बनाउने खालको प्रावधानै थिएन। तर अविश्वास प्रस्तावद्वारा चाहिँ सरकार अल्पमतमा परिसकेको अवस्था थियो। त्यसपछि उहाँले के भन्नुभयो त भन्दाखेरि संविधानमा नभए पनि बाटो खोलिदिनुपर्छ भनेर बाधा अड्का फुकाउ गरेर चाहिँ उहाँले बाटो खोलिदिनु भयो। अहिले शेरबहादुर चाहिँ केमा टेक्दै हुनुहुन्छ भन्दाखेरि राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलेर संसद बन्छ, संसदमा 1/3 महिला हुनुपर्ने प्रोभिजन संविधानको छ। त्यस अर्थमा राष्ट्रिय सभा गठन नभइकन त कसरी चाहिँ त्यो 1/3 को कुरा सुनिश्चित हुन्छ भनेर भन्ने, फेरि प्रतिनिधि सभा गठन नभइकन राष्ट्रिय सभाको चुनाव पनि हुँदैन भन्ने कुरा गर्दाखेरि त उहाँको तर्कका आधारमा त यो कहिले हुँदैन, म चाहिँ प्रधानमन्त्री भइरहँ भन्ने चाहना राखे जस्तो देखियो नि त। हेर्नु त, एउटालाई अधिनायकवादी भनेको छ, ऊ लोकतान्त्रिक पद्धतिलाई अवलम्बन गरेर बाधा अड्का फुका गरेर सत्ता हस्तान्तरण गर्छ, अर्को आफूलाई लोकतन्त्रवादीको दाबी गर्छ, तर जनताको जनमत गुमाइसकेको व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा बसिरहने उपायको खोजी गर्छ। को कति लोकतन्त्रवादी भन्ने कुराको फैसला यसले हुँदैन।
यसको पछाडि केही कारण हुन सक्छ? शेरबहादुरजी जो प्रयत्न गरेको जस्तो देखिया छ नि, केही सूचना छ तपाईँहरूसँग? कुनै अन्यथा केही सोच, केही त्यस्तो, अथवा राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय कुनै
जेसुकै भए पनि नेपालको राजनीतिमा चाहिँ अस्थिरता सिर्जना गर्ने, राजनीतिक द्वन्द्व सिर्जना गर्ने जुन प्रवृत्ति छ, दुईटा प्रवृत्तिको शिकार नेपाल भएको छ। एउटा ग्लोबल कन्ट्राडिक्सनभित्रको चाहिँ एसियन स्ट्राटेजी, जहाँ भारत र चीनलाई कमजोर पार्ने रणनीति छ, त्यस अन्तर्गत नेपालमा अस्थिरता खोज्ने प्रवृत्तिबाट नेपालको राजनीतिलाई प्रभावित गर्ने प्रवृत्ति छ, त्यसबाट शेरबहादुर देउवाजी प्रभावित हुनुहुन्छ। अर्को छिमेक नीति, छिमेकी त माइक्रो म्यानेजमेन्ट गरिराखेको छ र माइक्रो म्यानेजमेन्टभित्र हामी हाम्रो चाहना बिना केही पनि हुँदैन भन्ने अर्थमा उसले चाहिँ अनेक प्रकारको खेल खेल्ने कोसिस गर्छ, त्यो खेलबाट उहाँ प्रभावित हुनुहुन्छ। अर्को त उहाँ के हो त भन्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस भने चाहिँ सत्ता बिना बाँच्न नसक्ने समूहका रूपमा छ भन्ने उहाँ आफै चित्रण गर्न खोज्दै हुनुहुन्छ। यो तिनवटा कारण नै हो, अरू के कारण हुन्छ?
तपाईँहरू कहिलेसम्म चाहिँ उहाँहरूलाई चाहिँ यो म्याद दिनुहुन्छ त? मानिलिउँ अलिकति
होइन, यो त उहाँको चाहिँ खेल भने चाहिँ के हो भन्दाखेरि गलत आकाङ्क्षा मात्रै हो, त्यो पुष्टि हुनै सक्दैन, चल्दैन चल्दैन
लामो समय चल्दैन यसरी यसरी। अब म अलिकति पार्टीको आन्तरिक राजनीतिमा आएँ है। पार्टी एकीकरणको कुरा तपाईँहरूले गर्नुभएको छ। तपाईँको आफ्नो पार्टीमै नेताहरू, आकाङ्क्षी नेताहरू बहुत छन्। माधव कुमार नेपालजीको आफ्नो खाले आकाङ्क्षा छ। वामदेव गौतमजी कसरी म हारेँ, बडा उहाँ चिन्ताग्रस्त, एकदम भयग्रस्त पनि हुनुहुन्छ सुनिन्छ। अनि झलनाथजीको पनि केही आकाङ्क्षाहरू छ। त्यसैमा अब पुष्पकमल दाहालजीको म्यानेज गर्ने कुरा छ। यो आगामी दिनमा नि कसरी एकीकरण गर्नुहुन्छ र यो नेताहरूको व्यवस्थापन कसरी गर्नुहोला, अनि जनताको बहुदलीय जनवाद र माओवादको त्यो फ्युजन कसरी म्यानेज गर्नुहुन्छ, यो विषय जनचासो पनि भएको हुनाले आम हाम्रा लाखौँ दर्शकलाई यो चाहिँ सम्बोधन गर्नुहोस् त।
होइन, त्यसमा समस्यै छैन। मैले चाहिँ अघिल्लो पटक पनि तपाईँसँग छलफल हुँदा भनेको थिएँ, 3वटा प्रधानमन्त्री हामी व्यवस्थापन गरेका छौँ, अरू एकजना थप प्रधानमन्त्री व्यवस्थापन गर्न हामीलाई कुनै गाह्रो छैन। हामीले हाम्रो पार्टीभित्र 4वटा पार्टी प्रमुखलाई व्यवस्थापन गरेका छौँ, अर्को एकजना पार्टी प्रमुखलाई व्यवस्थापन गर्न गाह्रो छैन। किन यो सिस्टमले सबै चिजलाई व्यवस्थापन गर्छ। सङ्क्रमणकालीन अवधिमा के हुन्छ भन्दाखेरि दुईटा पार्टी भएपछि दुईटा पार्टीको सहनेतृत्वको प्रक्रिया नै अगाडि बढ्छ।
सहनेतृत्व
जबसम्म चाहिँ सङ्क्रमणकाल अन्त्य हुँदैन तबसम्म सहनेतृत्वको प्रक्रिया नै अगाडि बढ्छ। जुन दिन चाहिँ हामी सङ्क्रमणकाल अन्त्य गर्छौँ, कार्यकर्ताले रुचाएको नेता चाहिँ मुख्य नेता हुन्छ, त्यो चाहिँ प्रचण्डजी बन्न सक्नुहुन्छ, त्यो चाहिँ अब केपी कामरेड निरन्तर पनि हुन सक्नुहुन्छ, वा माधव कामरेडले त्यो चाहिँ कार्यकर्ताको विश्वास राखेर त्यो ठाउँ प्राप्त गर्न सक्नुहुन्छ, वा नयाँ पुस्ताका मान्छेहरूले त्यो भूमिका प्राप्त गर्न सक्छन्। त्यसका लागि त सिस्टमले जसलाई अगाडि सार्छ त्यसका लागि त हर कोही नेता त तयार हुनैपर्छ। यो होइन कि अब हामी पार्टीमा एउटा पद्धति बसाल्ने तर नेता चाहिँ त्यो पद्धतिभन्दा बाहिरबाट चाहिँ लेनदेन गर्ने कुरा हुनसक्छ र। सङ्क्रमणकालमा स्वाभाविक रूपमा चाहिँ सबैका संवेदनशीलता आकाङ्क्षाहरूको व्यवस्थापन गर्नै पर्छ। तर जब पार्टी सिस्टममा गइन्छ कार्यकर्ताले चाहेको व्यक्ति नै नेता हुने हो, त्यसलाई त हर कोहीले स्वीकार गर्नुपर्छ, स्वीकार्दै आएका छौँ। यो ठुलो समस्याको विषय हो भन्ने म ठान्दिनँ। जहाँसम्म तपाईँको जिज्ञासा छ, अब जनताको बहुदलीय जनवाद र माओवादका बिचमा कहाँ कसरी फ्युजन हुन्छ? माओवाद 21औँ शताब्दीको जनवादमा रूपान्तरण भइसकेको छ नि त। अब हामीले हेर्ने त पुरानो कुरा होइन नि त, हामीले हेर्ने कुरा त आजको माओवादी केन्द्रलाई हेर्ने हो। आजको माओवादी केन्द्र कुन बाटोमा हिँडिरहेको छ भन्ने कुरा नै हेर्ने हो। आजको माओवादी केन्द्र त एउटा संयुक्त चुनावी घोषणापत्रको बाटोमा हिँडिसकेका छ नि त। हामीले त अब हेर्ने कुरा भने त दुईवटा पार्टी मिलेर जारी गरेको संयुक्त चुनावी घोषणापत्रलाई हेर्ने हो, त्यहाँ त समस्यै छैन त।
एकताको मार्गमा अघि बढिसक्यो। अब केही विषयहरूमा त यो कहिलेसम्म तपाईँहरू महाधिवेशन गर्ने, यो केही टार्गेट एउटा दीर्घकालीन कोही त्यस्तो
बढिसक्यो। त्यो रोडम्याप हामीले तयार गर्न पाएका छैनौँ, किनकि हामी चाहिँ जे सहमति गऱ्यौँ लगतै चुनावमा हिँड्नु परिहाल्यो। अब चुनाव पछाडि लगतै अब सरकार गठन गर्ने प्रक्रियाले चाहिँ चेपिराखेको छ। एक महिना 35 दिनभित्र सबै काम सम्पन्न गर्नुपर्छ। त्यतिन्जेलसम्म चाहिँ मलाई के लाग्दैन भनेर भन्दाखेरि अब सँगसँगै हिँडे पनि त्यो पार्टी एकताको प्रक्रियाले पूर्णता पाउन सक्दैन। दुईवटा काम साथै लिएर जानुपर्छ। तर के हुन्छ भन्दाखेरि कुन काम छिटो सम्पन्न हुन्छ भन्ने खालको विश्लेषण त हुन्छ नि।
पहिले सरकार बनाउने, त्यसपछि
सरकारवाला विषय पहिले टुङ्गिन्छ, त्यसपछि पार्टीको प्रक्रिया अगाडि बढ्छ। पार्टीको प्रक्रियाभित्र चाहिँ एकताको प्रक्रिया त सुरु नै भइसकेको छ। जस्तै हामीले चाहिँ प्रमुख नेताहरू रहेको एउटा चाहिँ न्युक्लियस त बनाएकै छौँ, उनीहरूका बिचमा छलफल भएरै अन्तिम निर्णय हुन्छन्। जस्तो कि म तपाईँलाई बताउँ, सिटको बाँडफाँड गर्ने कुरा त हामीले चाहिँ त्यही नेताहरूको संयन्त्र मार्फत गरे हो, अलग अलग पार्टीले गरे त होइन नि त। दुईवटा पार्टीले कुन कुन सिट पाउने भन्ने कुरा त 7जना नेताहरूका बिचमा बसेर छलफल गरेर टुङ्गो गरे हो। रह्यो अब चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ एउटै पार्टी बनाइहाल्ने भन्ने खालको कुरा चाहिँ त्यो त तलदेखिका सेल कमिटीदेखि केन्द्रीय कमिटीसम्मका प्रबन्धका कुराहरू छन्।
तलबाट प्रारम्भ गर्नुहुन्छ, तलबाट छलफल।
माथिबाटै होला, किनकि सजिलो त माथिबाट हुन्छ, माथिबाट गरेर त्यसलाई व्यवस्थापन गर्दै जाने खालको कुरा हुन्छ। तलबाट गरेर आउँदाखेरि चाहिँ जटिलताहरू थपिँदै थपिँदै जान्छन्। माथिबाट गर्दै गयो भने जटिलताहरूलाई व्यवस्थापन गर्न सकिन्छ। त्यस अर्थमा चाहिँ एकताको प्रक्रिया चाहिँ माथिबाटै आरम्भ हुन्छ।
अनि यो पनि बताइदिनुहोस् त, तपाईँहरू दुईटाको त कुरा भयो, अरू साना वामहरू पनि छन् कि, जस्तो सिपी मैनालीजी हुनुहुन्छ, मोहन विक्रमजीको, नेमकिपा, यस्ता यस्ता खाले, यिनीहरूको बारेमा नि केही सोच्नु भएको छ कि के अवस्था हो यो?
त्यो त होइन, हामीले सोच्दै नसोच्दै त होइन, तर उहाँहरूका आकाङ्क्षाहरू कस्ता रहने भनेर भन्दाखेरि चाहिँ आफ्नो हैसियतभन्दा ज्यादा हुने। अब कतिसम्म भनेर भन्दाखेरि बाबुरामजी हामीसँग आउँदाखेरि चाहिँ एक दर्जन पत्नी सभामा सदस्य माग्न आउनुभयो, कङ्ग्रेससँग चाहिँ एक दुई सिटमा मान्नुभयो। यो त हाम्रो प्रवृत्तिको कुरा गर्छु म चाहिँ। अब सिपी मैनालीको पनि त्यस्तै आकाङ्क्षा थियो, रोहितजी त एकता प्रक्रियामा जोडिनै चाहनु भएन। अब एकता प्रक्रियामा जोडिएको राजमा पनि के थियो भनेर भन्दाखेरि उहाँहरू चुनावी तालमेलमा मात्रै सीमित हुनुहुन्थ्यो। पार्टी एकताका लागि उहाँहरू सैद्धान्तिक रूपमा मिल्दैन भन्ने कुरा गर्नुभयो। अब सैद्धान्तिक रूपमा नमिल्ने मिल्न सक्दैन भनिसकेपछि जबरजस्ती गर्ने कुरा त भएन नि त, आफ्नो आफ्नो आस्था र विश्वासका आधारमा अगाडि बढ्ने कुरा हो। तर म के ठान्छु भनेर भन्दाखेरि अहिलेको चुनावको परिणाम पछाडि जब राष्ट्रिय पार्टी मात्रै होइन क्षेत्रीय पार्टी हुने हैसियत पनि उहाँहरूको रहेन, राष्ट्रिय पार्टी त उहाँहरूले हुनै सक्नु भएन। अब नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चा चाहिँ क्षेत्रीय पार्टीको हैसियतमा उहाँहरूले मान्यता प्राप्त गर्नुभयो केही ठाउँहरूमा, तर नेकपा माले त क्षेत्रीय पार्टीको हैसियत पनि प्राप्त गर्न सकेका छैन। त्यस अर्थमा म के ठान्छु भनेर भन्दाखेरि बिस्तारै त्यो चिज चाहिँ रियलाइजेसनको प्रक्रियामा जाला। अब उहाँहरूसँग एकता होइन, एक प्रकारको चाहिँ ध्रुवीकरणको प्रक्रिया चाहिँ भित्र उहाँहरू आत्मसात गर्नुपर्ने बाध्यता आइलाग्छ।
यो पनि बताइदिनुहोस् न, कस्तो देखियो भने अब आगामी दिनमा राष्ट्रपति एउटा पद छ, फेरि त्यो पनि खाली हुनेवाला छ, अनि सभामुखको विषय अनि यो अरू विषयहरू माओवादी केन्द्रसँग कसरी चाहिँ त्यो सरकारको प्रक्रिया, यो पनि काहीँ न काहीँ जिज्ञासाको रूपमा
होइन, त्यो त होइन, जिज्ञासाको विषय, यसमा अप्ठ्यारो मान्नुपर्ने विषय छैन। प्रमुख नेताहरू रहेको एउटा संयन्त्र बनाएको छ, त्यो संयन्त्रमा छलफल हुन्छ, छलफल पछाडि जे समझदारी हुन्छ त्यही हुन्छ। जब छलफल गर्ने निर्णय गर्ने एउटा ठाउँ बनिसकेको छ भने यो विषय बाहिर त चर्चा परिचर्चा गरिरहनु पर्ने विषय त भएन नि त। हामी त एक प्रकारको एउटा पार्टीको ढाँचामा प्रवेश गरिसकेका छौँ त,
गृह कार्य व्यापक भइरहेछ आन्तरिक रूपमा।
प्रवेश गरेकै छौँ। अब त्यो चाहिँ प्रमुख नेताहरूको संयन्त्र बनेकै छ, त्यो संयन्त्रले जे समझदारी गर्छ त्यो पार्टी पङ्क्ति मान्न तयारै छ भने त्यो विषयमा चाहिँ अप्ठ्यारो मान्नुपर्ने भएन। माओवादीलाई कुन कुन पदको जिम्मेवारी दिने भन्ने खालको कुरा ती छलफल हुन्छ, टुङ्गो लाग्छ। एमाले कुन कुन प्राप्त गर्ने भन्ने कुरा ती छलफल लाग्छ, हुन्छ, टुङ्गो लाग्छ। त्यसपछि एमाले प्राप्त गर्ने चिज एमालेको पार्टीभित्र छलफल हुन्छ, माओवादीले प्राप्त गर्ने चिज माओवादीको पार्टीभित्र छलफल हुन्छ। समस्याको विषय नै छैन।
समग्र यो कौतूहलताहरू छ नि, महाधिवेशन, एकता महाधिवेशनदेखि यो सरकारका सबै विषयलाई यो कहिलेसम्ममा अब यसरी जाला, महाधिवेशन कहिलेसम्ममा भइहाल्ला एकता महाधिवेशन, अनि यो कौतूहलताका विषय कि एक महिनाभित्रमा सबै सालाखाला ओभरग्राउन्ड हुन्छ?
अब हामी रोड म्यापसम्मको कुरा गर्दाखेरि त एकदम मेहनत गर्ने हो भने एक महिनाभित्र रोड म्याप तयार गर्न सकिन्छ। तर तपाईँले एकता महाधिवेशनसम्मको सबै प्रक्रिया टुङ्गो लगाउनु त लामो समय लाग्छ नि, धेरै छिटो भयो भने एक वर्ष भन्नु, तर त्योभन्दा बढी समय लाग्न सक्छ, किनकि त्यहाँ नीतिगत, सैद्धान्तिक, कार्यक्रमिक प्रश्नहरूमा छलफल बहसको आवश्यकता पर्छ। फेरि हामी के हो त भन्दाखेरि अब हिजो जनवाद ओरिएन्टेड ढङ्गले सोच्नु पर्थ्यो, अब समाजवाद ओरिएन्टेड ढङ्गले कार्यक्रमिक विषयमा छलफल गर्नुपर्ने हुन्छ। समाजवादलाई आधार बनाएर चाहिँ कार्यक्रम निर्माण गर्ने विषयमा छलफल गर्ने कुरा त्यो चाहिँ 2-4 दिनको छलफलले टुङ्गो लाग्ने विषय त होइन, त्यो त ग्रासरुट तहसम्म छलफल गर्नुपर्छ। किनकि कम्युनिस्ट पार्टीमा विचारको निर्माणको प्रश्न भनेको नेता बसेर मात्रै निर्माण हुने कुरा होइन, त्यो त आम पार्टी सदस्यको सहभागितामा नीति निर्माण हुन्छ। मस्यौदा गर्ने हक चाहिँ नेतृत्वले राख्छ, तर त्यसलाई चाहिँ पार्टीको नीति बनाउनका लागि कार्यकर्ता तहसम्म त पुग्नै पर्छ।
7वटा प्रदेश छ कि 7वटा प्रदेशमा 6वटामा तपाईँहरूको पूर्णत बहुमत त्यस्तो देखियो।
हजुर,
यो 6वटा प्रदेशका बारेमा पनि तपाईँहरू बिचको के भएको छ त्यो नि जनचासो।
होइन, अहिलेसम्म त कुन प्रदेशमा के भन्ने विषय चाहिँ 5 नम्बर प्रदेश बाहेक प्रमुख नेताहरूका बिचमा कुनै प्रदेशका बारेमा छलफल भएको छैन। 5 नम्बर प्रदेशमा चाहिँ एउटा सन्दर्भ परिवेशले प्रमुख नेताहरू बसेर चाहिँ विशेष गरी प्रतिनिधि सभामा म उपस्थित रहने कि के गर्ने भन्ने प्रश्न खडा भएका बेलामा उहाँहरूले चाहिँ प्रदेश सभाको नेतृत्व गर्नका लागि तपाईँ प्रदेशमा उठ्नु पर्यो भन्ने कुरा गर्नुभयो। त्यो विषय चाहिँ टुङ्गेको मान्न सकिन्छ एउटा प्रदेशका हकमा चाहिँ। अरू बाँकी प्रदेशका हकमा त अब परिणाम जे आएको छ त्यसका आधारमा समीक्षा गर्ने निष्कर्षमा पुग्ने हो।
अनि यो प्रदेशको राजधानीका बारेमा नि काहीँ न काहीँ तपाईँकै 5 नम्बरमा चाहिँ अलिकति क्या बुटोल कि दाङ भनेर विवाद तपाईँ।
होइन, त्यो त धेरैतिर आकाङ्क्षा होइन, जनताका आकाङ्क्षाहरू प्रकट हुने कुरा एउटा कुरा हो। प्रदेशको राजधानी कस्तो ठाउँमा उचित हुन्छ भन्ने कुराका सन्दर्भका निश्चित ऱ्यासनलहरू हुन्छन्। त्यो ऱ्यासनलहरूमा आधारित भएर छलफल गर्यो भने जनस्तरमा सहमतिको कुरा त गाह्रो होला, तर जनप्रतिनिधिहरूका बिचको सहमति त सम्भव छ भन्ने म ठान्छु।
अब म तपाईँसँग यो समग्रमा विकास भएको राजनीतिक घटनाक्रमसँगै जोडेर हेर्दा मधेस केन्द्रित पक्षलाई काहीँ न काहीँ सम्बोधन गर्ने कुरा गर्नुभयो, उनीहरूका आकाङ्क्षा तपाईँहरूले राखेको स्ट्यान्डभन्दा विगतमा अलिक फरक देखिएको थियो, त्यो कसरी सम्बोधन गर्ने बताउनु त?
होइन, सम्बोधन गर्ने कुरा त धेरै चिज त जनमतले नै प्रमाणित गरिदिइसकेको छ। अब 2 नम्बर प्रदेशका जनताको विकासको आकाङ्क्षा केन्द्रले सम्बोधन गर्न सकेन, प्रादेशिक राजनीतिबाट हल हुन्छ भनेर म जनताका बिचमा उहाँहरूले आफूलाई स्थापित गर्नुभयो। अन्यत्र राष्ट्रिय पार्टी मार्फत आफ्नो आकाङ्क्षालाई सम्बोधन गर्न जनता तयार भए।
2 नम्बर प्रदेशका हकमा चाहिँ क्षेत्रीय पार्टी मार्फत आफ्नो आकांक्षा पूर्ति गर्ने जनमत प्रकट भयो। सत्य त त्यही मान्नु पर्यो, जनमतलाई त त्यही अर्थमा स्वीकार गर्नुपर्छ।
कटु पक्का।
त्यस अर्थमा चाहिँ जनताको आकांक्षालाई क्षेत्रीय पार्टी मार्फत पूर्ति गर्ने उहाँहरूको कोसिसलाई उहाँहरूले सफलतापूर्वक कार्यान्वयन गर्नुहोस्, हाम्रो साथ हुन्छ। तर के हुनु पर्यो भन्दाखेरि राष्ट्रिय पार्टीले विकास गर्ने 5 नम्बर प्रदेशभन्दा पछि पर्नु भएन 2 नम्बर प्रदेश, यो त हुनु पर्यो नि त। किनभने क्षेत्रीय पार्टीहरूले विकास गर्न सक्छन् कि राष्ट्रिय पार्टीले गर्न सक्छन् भन्ने कुरा चाहिँ त अब प्रतिस्पर्धा त हुनु पर्यो नि त। हुनु पर्यो के भने जनताको समृद्धिलाई आधार बनाउनु पर्यो, जनताको विकासलाई आधार बनाउनु पर्यो। यो अधिकारको लडाइँका नाममा जनतालाई पछि पार्ने काम चाहिँ गर्न पाइँदैन।
अब म कार्यक्रमको अन्तिमतिर आएँ। नेपालको राजनीतिमा काङ्ग्रेसले निरन्तर नेपालको राजनीतिमा प्रिभेल गरिरह्यो। इतिहासको यो कालखण्डमा आइपुग्दा काङ्ग्रेस यस्तो हविगतमा प्रवेश गर्यो, पहिलो पटक भएको सङ्घात्मक ढाँचाको चुनावमा काङ्ग्रेस काहीँको रहेन। तपाईँ एउटा लेखक पनि, एउटा राजनीतिक विश्लेषक पनि, लामो एउटा अनुभव प्राप्त पनि व्यक्ति हुनुहुन्छ। यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? मनन गर्ने विषय हुन्छ नि, के को उपज हुन सक्छ जसका कारण न उर्वर भूमि ठान्थ्यो काङ्ग्रेसले आफूलाई मधेस, त्यहाँको पनि रहेन, हिमाल र पहाड र कतिपय मधेसै भन्नुहोस्, समग्रमा वामपन्थमय भयो।
होइन, उहाँहरूले 2 नम्बर प्रदेशका हकमा जे मुद्दा अगाडि सार्नुभयो त्यसले 2 नम्बर प्रदेशमा मधेस केन्द्रित दललाई प्रोत्साहित गर्यो। आफ्नो चाहिँ आधार आफै भत्काउनु भएको हो, अरू कसैले भत्काइदिया होइन। उहाँहरूले चाहिँ आफ्नो नीतिलाई प्रोत्साहित गरे भए आफू स्थापित हुनुहुन्थ्यो। मधेस केन्द्रित दलको नीतिलाई बोकेर हिँड्नुभयो, मधेस केन्द्रित दलहरू प्रोत्साहित भए र उहाँहरूले 2 नम्बर प्रदेशमा जे नीति अवलम्बन गर्नुभयो त्यो नीतिको असर अन्यत्र पर्यो, किनभने अन्यत्रका जनताहरू त्यो नीतिका पक्षमा थिएनन्। आखिर कुरा त त्यही हो। अर्कोतिर राष्ट्रिय राजनीतिका सन्दर्भमा उहाँहरूले चाहिँ लोकतन्त्रका नाममा जे अलोकतान्त्रिक कामहरू गर्नुभयो, प्रधान न्यायाधीशमाथि महाभियोग लगाउने खालको कुरा, एकजना चाहिँ अब जनताका नजरमा चाहिँ इमान्दार ठानिएको प्रहरी अफिसरलाई चाहिँ बाहिर राख्नका लागि घोषित गरेका हरकतहरू, अख्तियार प्रमुख जो चाहिँ अत्यन्त चाहिँ अलोकप्रिय र शक्तिको चाहिँ एक प्रकारले भन्ने हो भने त्यो दुरुपयोगकर्ताका रूपमा चित्रित थिए, उनलाई जोगाउनका लागि गरेका प्रयासहरू, लोकमानजीलाई जोगाउनका लागि गरेका प्रयासहरू। त्यस पछाडि चाहिँ अब सत्ता राजनीतिलाई फोहोरी खेलका रूपमा बनाउने सन्दर्भमा चाहिँ पछिल्लो समय गठन गरेको मन्त्री परिषदको आकार र चुनावका मुखमा चाहिँ आएर चाहिँ अब ठुलो सङ्ख्यामा मन्त्रीहरूलाई चाहिँ बिना विभागीय बनाएर चाहिँ प्रधानमन्त्री स्वयं आफैले गृह मन्त्रालय लिएर चाहिँ मुलुकमा चाहिँ अस्थिरताको चाहिँ धुमधडाका खडा गरेको अवस्था कसैले गरे हो र? चुनावका बेलाको चाहिँ बम आतङ्क चाहिँ गृहमन्त्री को थियो भनेर भन्दाखेरि त शेरबहादुर देउवाजी हुनुहुन्थ्यो नि। उहाँको समयमा त्यस प्रकारको आतङ्क उहाँ अर्कालाई गृहमन्त्री दिन तयार नहुने भन्नेका पछाडि त्यो आतङ्कसँग उहाँहरूले आफ्नो राजनीतिक भविष्य देख्नुभएको थियो। यद्यपि त्यो चाहिँ बमकाण्डको योजनाकार कङ्ग्रेस हो म भन्दिनँ, तर त्यसबाट उहाँहरूले राजनीतिक फाइदा देख्नुभयो, छुट दिनुभयो। त्यो सबै चिज जनताले हिसाब किताब गरेर बसेका हुँदैन र।
त्यही घाटेकालाई म अब इन्सर्टमा चाहिँ एउटा भनिदिनुहोस् त, वामपन्थीहरूसँग हामी सहकार्य गऱ्यौँ, सहयात्रा गऱ्यौँ, यो जुन मार्ग हामीले तय गऱ्यौँ, जुन राजनीतिक लाइन लिएर हिँड्यौँ, काहीँ न काहीँ यसले हामीलाई राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय स्तरमा पनि ठुलो ड्यामेज भयो। अब हामी पुनर्विचार गर्छौँ, अर्थात् काहीँ न काहीँ बीपीले कल्पना गरेको जस्तो मार्ग तय गर्छौँ भनेर काङ्ग्रेस त्यो मार्गमा कसेर हिँड्यो भने वामपन्थी र त्यो आफूलाई प्रजातन्त्रवादी भन्ने बताउने भन्नुहोस् न, म त्यो यसरी भन्दिनँ, तपाईँहरू पनि डेमोक्रेटिक एक्सर्साइजमै हुनुहुन्छ, तपाईँहरूले आफ्नो परीक्षणबाट त्यो पुष्टि पनि गर्नुभएको छ। त यो पोलराइज्ड भएर एकदम टसलमा गयो भने ठेकी खाने अवस्था हुन्छ तपाईँहरूको राष्ट्रिय राजनीतिमा, यो भन्न खोजेँ मैले।
पोलराइज त गर्नै पर्छ होइन। अब नेपालको राजनीतिमा दुईटा शक्तिका बिचमा लोकतान्त्रिक प्रतिस्पर्धात्मक छनौटको प्रबन्ध गर्नै पर्छ। धेरै पार्टी नेपालले चाहिँ लामो समय थेक्न सक्दैन। अहिले चाहिँ जनताले चाहिँ अब कम्तीमा राष्ट्रिय राजनीतिमा 5वटा पार्टीमा सीमित गरेका छन्, त्यो पार्टी पनि घट्नुपर्छ। म त के ठान्छु भन्दाखेरि चाहिँ मधेस केन्द्रित दलहरू पनि एकताबद्ध भएर एउटा पार्टी बनाउनुहोस्। हामी चाहिँ माओवादी र एमाले मिलेर एउटा पार्टी बनाउँछौँ, कङ्ग्रेस एउटा पार्टी हुन्छ।
अर्को एक अवधि चाहिँ तिनवटा पार्टी भएर जाउँ, त्यस पछाडि चाहिँ जनताले जे मूल्याङ्कन गर्छन् त्यसपछि त म के ठान्छु भन्दाखेरि दुईवटा पार्टीमा जान्छ। त्यसलाई पोलराइज मान्नुहुन्छ भने पोलराइज गर्नै पर्छ, तर द्वन्द्वतर्फ मुलुकलाई लाने कुरा चाहिँ न कङ्ग्रेसको हितमा हुन्छ, न चाहिँ हाम्रो हितमा हुन्छ, न मुलुकको हितमा हुन्छ। राजनीतिक द्वन्द्वमा जानु जरुरी छैन, तर पोलराइज हुनु जरुरी छ ताकि भोलि नेपाली कङ्ग्रेसले पनि जनताको विश्वास जित्न सकोस्। त्यसरी हिँड्नु पर्यो नि।
प्राप्त भएको उपलब्धिको रक्षा अनि समृद्धिसँग जोडेर हिँड्ने है कि?
अन्यथा के हुन्छ भने नेपाली काङ्ग्रेस इतिहासको विषय बन्छ। त्यो त नेपाली काङ्ग्रेसकै भविष्यका लागि सबभन्दा ज्यादा जोखिम देख्छु म चाहिँ। अहिले देउवाजी जुन बाटो हिँड्दै हुनुहुन्छ, अहिले त कम्तीमा पनि प्रमुख प्रत्यक्षमा चुनाव नजिते पनि समानुपातिकमा जनताले हाराहारीको विश्वास त गरेका छ नि त। अहिले देउबाजी हिँड्न खोजेको बाटोले त्यो समानुपातिको त्यो हाराहारी जोगिन्छ? जोगिँदैन नि।
दुईजना दौडेकोमा ऊ दोस्रो भयो, तपाईँहरू पहिलो हुनुभयो, तेस्रो त दौडेकै थिएन।
हजुर,
ठिकै भएको छ। हस्, कतिपय विषयहरू अरू पनि थियो, तर समयले हामीलाई यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु, यहाँलाई म हार्दिक धन्यवाद दिन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्कर पोखरेल, नेकपा एमालेका स्थायी समिति सदस्य, पूर्व मन्त्री, एउटा लेखक विश्लेषक पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।